अधिवक्ता तथा नेपाली कांग्रेसका नेता दिनेश त्रिपाठीमाथि मुक्का प्रहार गर्ने व्यक्ति पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, मुक्का प्रहार गर्ने व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य होइनन्, देशको कानुन अनुसार कारबाही गर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विपक्षमा बहस गर्दै आएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात गर्ने युवालाई प्रहरीले पक्राउ गरेको छ। हिजै अधिवक्ता दिनेश त्रिपाठीले आफूमाथि कुटपिट गर्ने व्यक्ति विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी दर्ता गराएका थिए। बुधबार स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा थुन्सेक बहस सकेर बाहिर निस्कँदै गर्दा अधिवक्ता दिनेश त्रिपाठीमाथि अपरिचित व्यक्तिले आक्रमणको प्रयास गरेका थिए। आफूमाथि धकेलाधकेल भएको र पोलमा टाउको ठोकाएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले ज्यान मार्ने उद्योगमा प्रहरीमा किटानी जाहेरी दिएका थिए।
भनिसकेपछि उनी कसुरदार त होइनन् नि त।
दिनेश त्रिपाठीमाथि भएको आक्रमणको कतै समर्थन कतै विरोध। दर्शकबिन, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोध र समर्थनका स्वरहरू बराबर देखिएका छन्। विशेष गरी वैकल्पिक शक्ति बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङप्रति आस्था राख्ने र माओवादी केन्द्रप्रति आस्था राख्ने युवाहरूले उनीमाथि भएको आक्रमणको समर्थन गरेका छन्। यता सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेका भातृ सङ्गठन र उनीहरूका नेता कार्यकर्ताले भने अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोध गरेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले त विज्ञप्ति नै जारी गर्दै आक्रमणको विरोध गरेको छ।
यो घटना घटिसकेपछि काठमाडौँ जिल्लाको अदालतको न्यायाधीश माधव अधिकारीले त्यसको बावजुद पनि उनलाई धरौटीमा छोडेका छन्। यो चाहिँ के छ भने माधव अधिकारीलाई यो चाहिँ के छ भने उनी न्यायको लागि खतरा हुन्।
न्यायमूर्तिले त धरौटी छोड्नुको विकल्प के छ?
होइन, सुन्नुहोस् न, होइन, कास्की जिल्ला, सुन्नुहोस् न, कास्की जिल्ला अदालतमा यस्तो घटना घटेको थिएन।
कास्की जिल्ला अदालत जे गर्यो काठमाडौँ जिल्ला अदालत त्यही गर्न मिल्दैन भने।
यो त स्पष्ट भइसक्यो कि कानुनमै छ कि यदि कुनै प्रतिवादीले पीडितलाई धम्काउन सक्छ, यहाँ त पीडितलाई त छोड्नुहोस्, अधिवक्तालाई नै आक्रमण गराइयो, आक्रमण कार्यकर्तालाई नै, वकिललाई नै आक्रमण गराउनेलाई चाहिँ के छ भने धरौटीमा छोडिन्छ भने यो न्यायाधीशमा चाहिँ के छ भने कार्यक्षमताको गम्भीर अभाव छ।
दिनेश त्रिपाठी अधिवक्ता हुन् कि कांग्रेसका कार्यकर्ता? दर्शकबिन, दिनेश त्रिपाठीले आफूले आफूलाई अधिवक्ता भनेर चिनाए तापनि उनी नेपाली कांग्रेसका कार्यकर्ता हुन्। 2070 सालको संविधान सभा निर्वाचनमा उनी रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 7बाट नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार बन्दै पराजित बनेका थिए। त्यस यता उनी नेपाली कांग्रेसको सक्रिय राजनीतिमा नरहे तापनि उनी भित्री रूपमा नेपाली कांग्रेसका समर्थक नै हुन्। उनका अधिकांश अन्तर्वार्ता हेर्ने हो भने उनले कम्युनिस्ट विरोधी अन्तर्वार्ता दिँदै घुमाउरो तरिकाले कांग्रेसलाई समर्थन गरिरहेका हुन्छन्।
होइन, यस्तो यति निज शब्द यति निज गरेर बोल्न पाइँदैन।
तपाईँले तपाईँ सुन्नुहोस्, चुप, तपाईँ चुप लाग्नुहोस्।
यो तपाईँले गाली बेइज्जती हुन्छ।
तपाईँ बोल्दाखेरि मैले बोलेको छैन, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
तपाईँले यसरी यतिको स्ट्याटसको मान्छेले यो हदसम्म बोल्न पाइँदैन।
तपाईँले बोल्दाखेरि मैले बोलेको छैन, एकछिन चुप लाग्नुहोस्। होइन, सुन्नु,
तपाईँले यति राम्रो सुन्दर तरिकाले यो तरिकाले तर्क दिनु मिल्दैन।
मैले बोल्दाखेरि तपाईँले बोल्दाखेरि मैले बोलेको छैन, सुन्नु, एकछिन चुप लाग्नु।
तपाईँले लिगल पोइन्ट अफ भ्यूबाट हुन्छ।
तपाईँले बोल्दाखेरि सुन्नु।
कतिपय कांग्रेसका गल्ती कमजोरीहरूमा उनी मौन बसिदिन्छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगातार कान्तिपुरमा सहकारी ठगी सम्बन्धी समाचार आएपछि उनी रवि लामिछानेको विरोधी कित्तामा उभिएका थिए। काठमाडौँमा मात्र नभएर उनी पोखरामा समेत रवि लामिछानेका विरुद्धमा बहस गर्न पुगेका थिए। पीडित पक्षले उनलाई बहसका लागि आह्वान नगर्दा पनि आफ्नै टिकट काटेर अधिवक्ता दिनेश त्रिपाठी बहसका लागि गएका थिए। बहसका क्रममा उनले रवि लामिछानेलाई कुनै पनि हालतमा पूर्वपक्षका लागि जेल चलान गर्नुपर्ने भन्दै बहस गरेका थिए। रवि लामिछाने प्रतिनिधि सभाको चौथो ठूलो दलको सभापति हुनुका साथसाथै वैकल्पिक शक्तिको नेता भएकाले उनलाई कुनै पनि हालतमा जेलभित्रै राखेर अनुसन्धान गर्नुपर्ने भन्दै बहस गरेका थिए। रवि लामिछाने बाहिर आएको खण्डमा सत्ता परिवर्तन हुने र उनी पुनः पावरमा पुग्ने उनले बहसका क्रममा बताएका थिए। अन्तर्वार्ताकै क्रममा आक्रोशित हुन्छन् दिनेश त्रिपाठी। दर्शकबिन, सामान्यतः अन्तर्वार्ता सामान्य तरिकाले भद्र तरिकाले दिइन्छ, तर दिनेश त्रिपाठी त्यस्ता व्यक्ति हुन् जसले हरेक अन्तर्वार्तामा रिस, राग र आक्रोश पोख्ने गर्दछन्। यदि उनलाई कोही व्यक्ति विरुद्ध रिस उठेको छ भने उनले आफ्नो अन्तर्वार्ता मार्फत भडास पोख्ने गर्छन्। कतिपय अवस्थामा दिनेश त्रिपाठीले तथ्य नबुझी आफ्नो पार्टीको आस्थाको हिसाबले पनि अन्तर्वार्ताहरू दिने गरेको आरोप लागेको छ। यसअघि पनि वकिलहरूमाथि भएको थियो हातपात। तत्कालीन प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाएपछि उक्त प्रकरणले सर्वोच्च अदालत केही महिना तनावग्रस्त बनेको थियो।
अदालतका न्यायाधीशहरूले सुनवाई नगरी हडताल गरेका थिए भने वकिलहरू पनि पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको समर्थन र केही उनको विपक्षमा देखिएका थिए। त्यसै क्रममा चोलेन्द्र शमशेर जबरा समर्थक र विरोधी वकिलहरूबीच सर्वोच्च अदालतको प्राङ्गणमै हानाहान भएको थियो। एक आपसमा जुधिरहेका वकिलहरूले अपशब्द बोल्दै गाली बेइज्जती समेत गरेका थिए। के दिनेश त्रिपाठी गलत नै हुन् त? दर्शकवृन्द, दिनेश त्रिपाठीलाई कतिपय व्यक्तिहरूले गलत नजरले हेर्ने गर्छन्, तर कतिपय अवस्थामा उनले राम्रा काम पनि गरेका छन्। जिउँदा मानिसलाई इट्टाभट्टामा हालेर जलाउने मोहम्मद अफ्ताब आलम जस्ता खुङ्खार अपराधीहरूलाई समेत उनले बहस गर्दै जेलको चिसो छिँडीसम्म पुर्याएका छन्। त्यस्तै तत्कालीन नेकपा सरकारको समयमा ओलीले गरेका विभिन्न असंवैधानिक कदमका विरुद्धमा उनले पटक पटक बहस गर्दै ओलीका असंवैधानिक कदमहरूलाई सच्याउन बाध्य बनाएका थिए। यसका अलावा उनले विभिन्न दुखी पीडितको पक्षमा निशुल्क बहस गर्दै उनीहरूलाई राहत दिएका छन्। किन भएको थियो दिनेश त्रिपाठीमाथि आक्रमण? दिनेश त्रिपाठीमाथि आक्रमण हुनुको मुख्य कारण उनले दिने अन्तर्वार्ताहरू नै हुन्। पछिल्लो समय राज्यले रवि लामिछानेलाई जबरजस्ती फसाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा भाष्य सिर्जना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक सबैलाई लाग्छ कि राज्यले नै रवि लामिछानेलाई फसाइरहेको छ। त्यसमै मलजल दिनका लागि अधिवक्ताहरू रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्नुपर्छ भन्दै बहस गरिरहेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू आक्रोशित बनेको हुन सक्छ। आक्रोशित कार्यकर्ताले दिनेश त्रिपाठीको बहसकै कारण रवि लामिछानेको जेल यात्रा तय हुन्छ कि भनेर आक्रोश पोखेको पनि हुन सक्छ। जे होस्, कसैमाथि आक्रमण गर्नु कानुनको बरखिलाफ हो। कसैमाथि हातपात गर्नु भनेको दण्डनीय काम हो। यसका विरुद्धमा दिनेश त्रिपाठीले मुद्दा दायर गरिसकेका छन्। प्रहरीले अनुसन्धानका लागि केही व्यक्तिलाई पक्राउ गरिसकेको छ। ढिलो चाँडो उनीहरूले आफ्नो गल्तीको सजाय पाउनेछन्। दिनेश त्रिपाठीमाथि आक्रमण गर्नु र विगतमा दिनेश त्रिपाठीले निभाएको अधिवक्ताको छविप्रति तपाईहरूको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।